अहिले बनेको मेरो छोरी हो।
ए हजुर।
मलाई पुरा विश्वास थियो हैन, त्यही भएको मैले जस्तो काम गरेछ नानी छोरी तिमीले पनि यस्तै गरेर काम गर, अर्काको भरमा पनि नपर्ने, आफू चुक्ने काम नगर, राम्रोसँग भएर तिमीले अध्यक्षमा जित्छौ। आशीर्वादै दिएछ मेरो हृदयदेखिकै।
अँ
त्यो बच्चा 5 वर्षदेखिकै मलाई चाहिँ नि एकदम समाजसेवी काम गर्ने बच्चा थियो।
अँ
मैले त केही चुनौती देखाएको छैन, यो बिस्तारै समाधान भएर जाने हो।
अँ
आफू राम्रो भयो भने भलो राम्रो हुन्छ।
अँ
त्यो तपाईँको कान कागले लग्यो भन्दैमा हामी कागसँगै कहिले नहेरौँ, हामी सहेर बस्ने जे काममा पनि सबै भगवान परमात्माले हेर्छ।
अँ अँ
त सबभन्दा राम्रो काम गरोस्, राम्रो काम गर्ने, अरूले नगरेको काम आफूले गरेर देखाउने।
अँ
जस्तो आमा त्यस्तै छोरी हुन्छ।
होइन, फेरि
खुट्टा लडाउने जति आए पनि आफ्नो विश्वासमा काम गर्यो भने त्यो कहिले लडिँदैन।
आमा बुवाहरूको जुन मैले प्रतिक्रिया सुने, उहाँहरूले एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन, त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद र उहाँहरूको साथ सहयोगले नै आज म यहाँ पुगेको छु।
अँ
धेरै छन्, मैले मेरो आफ्नो बाचापत्रमा पनि लेखेको छु होइन, तर तत्त सम्बन्धीमा मैले जनताको मेन समस्या के हो, उहाँहरूलाई अहिले दैनिक जीवनमा जुन वडामा आउँदा समस्या परिरहेको छ त्यो चाहिँ म तत्कालै समस्या समाधान गर्छु।
अँ भनेको फुलमाला लिएर बस्नु भएको छ, लाएर बस्नु भएको छ, कहाँबाट आउनुभयो हजुर?
म अरूको विषयमा म यो यही बालाजुबाटै हो।
खुसी हुनुहुन्छ?
म अध्यक्ष अहिले बनेको मेरो छोरी हो।
ए हजुरकै छोरी हो?
हजुर,
ए ल, अब सोच्नु भएको थियो मेरो छोरी आज जुन ठाउँमा तपाईँ बसिरहनु भएको छ त्यही ठाउँको वडा अध्यक्ष बन्छ, निर्वाचित हुन्छ भन्ने सोच्नु भएको थियो?
मलाई पुरा विश्वास थियो, किनभनेदेखि मैले 2040 सालदेखि मैले ब्लड दान गर्दै आइरहेको होइन, वीर अस्पतालमा ब्लड दान गर्दै आइरहेको।
अँ
मैले अहिलेसम्म चाहिँ नि अनि उता वीर अस्पतालको डाक्टरले के भन्नुभयो, दिदी यहाँ त यो ब्लड दिएर हुने नि, तपाईँ एउटा चाहिँ नि क्लब बनाउनुहोस् भनेर मैले चाहिँ नि एउटा कमलाक्षी क्लब बनाएर मैले 49 सालदेखिको त्यहाँ मान्छेलाई हातमा लिएर मैले ब्लड दान गर्ने मैले त्यहाँ एउटा खडा गरेँ होइन, कमलाक्षी युवा क्लब बनाइदिएँ मैले।
अँ
सुरुमा मैले दिएँ त्यहाँ, दिँदा दिँदा अहिले 111 चोटि दिइसकेको छु। म ब्लड दान काठमाडौँ जिल्ला मध्य क्षेत्रको पनि सदस्य, म रेड क्रसको पनि सदस्य, म लायन्स क्लबको पनि म सदस्य हो।
अँ भनेको सामाजिक काम गर्ने त्यो खुनमा रोजिनाजीकोमा छ।
गर्दै अहिलेसम्म मैले
त्यसो भए
हजुर छ, त्यो खुबी पनि छ मेरो छोरीसँग। मैले के भन्न चाहन्छु भने मैले जस्तै मैले जति समाजसेवी गरेर आइरहेको छु, समाजसेवी भन्ने चिज त त्यसै आउँदैन, आफ्नो पैसा हालेर जानुपर्छ, त्यो आउने होइन, हाम्रो जाने हो।
हो
ल फलानु ठाउँमा ब्लड डोनेसन छ अरे भने ल पैसा छैन के गर्ने, अब पेट्रोल छैन ल हालौँ जाउँ भनेर हामीले जानु गएर हामीले काम गरिरहेको छ अहिलेसम्म होइन।
हो
त्यही भएको मैले जस्तो काम गरेछ नानी छोरी तिमीले पनि यस्तै गरेर काम गर, अर्काको भरमा पनि नपर्ने, आफू चुक्ने काम नगर, राम्रोसँग भएर तिमीले अध्यक्षमा जित्छौ गर भनेर मैले छोडेँ।
भनेको आशीर्वाद धेरै पठाउनु भएको थियो।
यति भन्नु मैले आशीर्वादै दिएछ मेरो हृदयदेखिकै।
अँ
त्यो बच्चा 5 वर्षदेखिकै मलाई चाहिँ नि एकदम समाजसेवी काम गर्ने बच्चा थियो।
अँ तपाईँले समाजसेवा गर्दै आउनुभयो, छोरीले आज यो वडावासीको स्तर भनौँ न समस्याको समाधान गर्छु भनेर राजनीतिमा होमिनु भयो के, अलिक चुनौती देख्नुहुन्न यहाँले?
हजुर, मैले त केही चुनौती देखाएको छैन, यो बिस्तारै समाधान भएर जाने हो।
अँ
आफू राम्रो भयो भने भलो राम्रो हुन्छ।
अँ
त्यो तपाईँको कान कागले लग्यो भन्दैमा हामी कागसँगै कहिले नहेरौँ, हामी सहेर बस्ने जे काममा पनि सबै भगवान परमात्माले हेर्छ।
अँ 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 होइन, मैले थोरै आमा भएको भएर तपाईँलाई मैले थोरै उहाँको विषयमा जान्न चाहेँ मैले।
त्यही हो, त्यति भन्दै म बिदा भन्न चाहन्छु। होइन, धेरै म कुरा गर्न चाहन्न।
सुन्नु न, अब अहिले काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह हुनुहुन्छ, पक्कै पनि तपाईँले उहाँलाई मन पराउनुहुन्छ होला भन्ने लागेको छ हामीलाई। अब उहाँसँग सहकार्य गर्नको लागि म जान लागेको भनेर तपाईँको छोरीले भन्दै हुनुहुन्छ, आजको वडा अध्यक्ष भन्दै हुनुहुन्छ, भनेको कस्तो खालको सहकार्य होला अथवा कसरी काम गर्नु होला अथवा मिलेको काम गरोस् भन्ने यहाँको पनि चाहना होला?
मलाई त सबभन्दा राम्रो काम गरोस्, राम्रो काम गर्ने, अरूले नगरेको काम आफूले गरेर देखाउने, त्यति भन्दै म
अँ अँ होइन, भनेको बालेन शाहसँग पनि मिलेर काम गर्नु पर्यो भन्ने हो आमालाई?
अब त्यो त गर्नै पर्छ नि, गर्नै पर्छ नि।
हो
अहिले यो टाइम भने कहिले आउँछ त्यही
हो। होइन, कतिले भन्छन् कि मेयर साहबले राम्रो काम गर्नु भएको छ, मलाई साथ भएर भन्नुभएको भन्ने कुराहरू सुन्नुमा आउँछ कि?
होइन। अब त्यो त त्यो समय अनुसारको मान्छेले केही भन्नु सकिँदैन होइन। आफ्नो भरोसा हुनुपर्छ, विश्वास हुनुपर्छ, चुक्नुहुन्न, काम गरेर देखाउनु पर्छ।
पहिले गरेर देखाउँ।
त्यही हो।
छोरीले गर्न सक्नुहुन्छ?
सक्छ, सक्छ। जस्तो आमा त्यस्तै छोरी हुन्छ।
होइन, फेरि खुट्टा लडाउने तान्नेहरू पनि आउलान्, के होला?
त्यो खुट्टा लडाउने जति आए पनि आफ्नो विश्वासमा काम गर्यो भने त्यो कहिले लडिँदैन।
आफ्नो बाटो छोड्नु भएन।
त्यही हो।
ल धन्यवाद यहाँलाई। आमा हतार गर्नुभयो।
अध्यक्षज्यू, शुभकामना छ, बधाई छ यहाँलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद। हजुर
ल, अब वडा नम्बर 16 को अध्यक्षमा तपाईँ निर्वाचित भइसक्नु भएको छ।
हजुर,
अब कसरी यहाँका जनताले सुशासन पाउँछन्? अस्ति तपाईँले भनिसक्नु भएको छ, म निर्वाचित हुने बित्तिकै यहाँका जनताले सुशासनको अनुभूति हुने गरेर काम गर्छु भन्नुभएको छ। पहिलो प्राथमिकता कस्तो हुन्छ, तपाईँको सुशासन कसरी लागू हुन्छ?
पहिला सुरुमा म अब अहिले अब म नियुक्ति भएपछि म जान्छु, त्यहाँ गएर म पहिला हेर्नु पऱ्यो त्यहाँ के कस्तो रहेछ होइन, मैले के के सुधार गर्नुपर्ने रहेछ, हाम्रो आउने जनप्रतिनिधिहरूलाई कसरी चाहिँ सेवा सरल तरिकाले सेवा प्रदान गर्न सकिन्छ, त्यो सबै हेरेर अनि म त्यही अनुसार काम अगाडि बढाउँछु।
ओके, अब
जुन चाहिँ हाम्रो स्वर्गीय मुकुन्द दाई हुनुहुन्थ्यो होइन, उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँले जुन अपुरा काम छोडेर जानुभएको छ, म उहाँको काम चाहिँ कानुन बमोजिम होइन मिल्ने काम चाहिँ म सरल रूपमा सहयोग उहाँहरूलाई सरल तरिकाले सहयोग गर्छु।
ओके, चुनावमा होमिँदै गर्दा एक किसिमको मनमा डर त्रास त थिँदै थियो, तपाईँले व्यक्त गर्न नसके पनि। यद्यपि तपाईँलाई म निर्वाचित हुन्छु कि हुँदिनँ होला भन्ने खालको चिन्ता थियो कि थिएन, के डर थियो अलिकति बताइदिनु न आज।
मलाई चाहिँ त्यस्तो डर चाहिँ थिएन होइन, जुन हामीले घर दैलो कार्यक्रममा गएँ र हाम्रो आमा बुवाहरूको जुन मैले प्रतिक्रिया सुनेँ, उहाँहरूले एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन, त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद र उहाँहरूको साथ सहयोगले नै आज म यहाँ पुगेको छु।
ल। ओके, महानगर 16 को वडा अध्यक्ष भन्ने बित्तिकै फेरि महानगरका मेयर साहब बालेन साहब जोडिहाल्नुहुन्छ। तपाईँहरूले भन्नुभएको थियो बालेन शाह एक्लो भएका छन्, अब हाम्रो पूर्ण साथ रहनेछ, म त्यही साथ दिनको लागि वडा नम्बर 16मा निर्वाचित हुनु परेको भन्नुभएको थियो।
हजुर, अब होइन, हामीले त सबै काम त नगरपालिकाकै अन्तर्गत गर्ने हो होइन, अब उहाँसँग म असल कार्यमा समन्वय गरेर अगाडि बढेर जनतालाई सहयोग गर्न चाहन्छु।
कस्तो खालको साथ पाउँछ, कस्तो देख्न पाउँछन् जनताले? मुख्य समस्या के छ 16 नम्बरको?
16मा धेरै छन्, मैले मेरो आफ्नो बाचापत्रमा पनि लेखेको छु होइन, तर तत्तत् सम्बन्धीमा मैले जनताको मेन समस्या के हो, उहाँहरूलाई अहिले दैनिक जीवनमा जुन वडामा आउँदा समस्या परिरहेको छ, त्यो चाहिँ म तत्कालै समस्या समाधान गर्छु।
भनेको अब तपाईँको जनता वडावासीले दुःख पाउने अवस्था रहँदैन, आफ्नो जनप्रतिनिधिलाई सिधै भेट्न पाउँछन्, सोच पोस लाउनु परेन।
छैन, म हजुर, म परेन, मेरो उहाँहरूले मलाई सिधै भेट्न सक्नुहुन्छ। पहिला पहिला भए जनता वडामा आउनु पर्थ्यो, अब चाहिँ वडा नै जनताको घरमा पुग्नेछ।
ओके, तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, अन्य दलका सदस्यहरू चाहिँ अन्य पार्टीका पनि हुनुहुन्छ, कसरी मिलाएर लानुहुन्छ भन्ने पनि एउटा चुनौती छ भन्छन् कि, तपाईँले चुनौतीको रूपमा हेर्नु भएको छ कि छैन?
हजुर, होइन हो, यसो हामी चुनौतीको जुन ठाउँमा चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ। उहाँहरू पनि त हामी जस्तै हो, बुझ्नुहुन्छ उहाँहरूले नि। उहाँहरूसँग म सकारात्मक काम रूपमा नै समन्वय गरेर म उहाँहरूसँग अगाडि बढ्छु।
हस्, धन्यवाद यहाँलाई। Thank.